यसैले आज ऋषिमुनिहरूले प्रश्न गर्दछन्, गुरुदेव आज हजुरको दर्शनले, हजुरका मुखारविन्दबाट हामीले सुनेका पुराणका ती रसमय चर्चाहरू, रसमय लीलाहरू हामी कहिल्यै पनि तृप्त भएनौँ। सदैव ती श्रवण गरेर यी कानहरू लालायित छन्, हाम्रा कर्णरन्ध्रहरू कहिल्यै पनि पूर्ण भएनन्। हजुरका मुखारविन्दबाट त्यो रसमय कथा सुनेर, रसमय लीला श्रवण गरेर, त्यसैले हजुरको त्यस्तो कृपा दृष्टि होस् हामीप्रति, हामी सदैव यिनै नामहरूलाई लिएर, यिनै कथालाई लिएर हजुरको सेवा गरेर जीवनलाई योग्य बनाउन सकौँ भनेर ऋषि महर्षिहरूले प्रश्न गर्दछन्। किनकि हाम्रा कानहरू बारम्बार भगवत कथामा, भगवत रसमा लोभिए भने, इच्छा गरे भने अनि आनन्द आउँछ, जुन वस्तुको लागि, जसको खोजीको लागि। यसैले हे गुरुदेव, कलिकालमा हजुरसँग हामीले यही प्रश्न गर्दछौँ। कलिकालमा सबैलाई लोभले दुःख दिएको छ, लोभग्रस्ता, लोभले कर्मलाई पनि हीन बनाउँदछ। हेर्नुहोस् त, लोभले, क्रोधले, आसक्तिले हामीले गरेका कर्महरूलाई पनि जलाइदिन्छ, नाश गरिदिन्छ। अरूले केही गर्दैनन् हामीलाई, वल्तिर पल्तिर, दायाँ बायाँ, गाउँ छिमेक, पल्लो देश वल्लो देश, यो त्यो भनेर कसैले केही गर्दैन। हामीमा भएको पुण्यलाई, हामीमा भएको क्षमतालाई, शक्तिलाई क्रोधले, हिंसाले, लोभले, मोहले के गर्छ त? जलाइदिन्छ। हाम्रो शक्ति घटेर जान्छ। हामीसँग शक्ति छ, पुण्यको शक्ति छ, ज्ञानको शक्ति छ, धर्म धार्मिक विचारको शक्ति छ। यी सबैलाई ठिक ठाउँमा राख्नको लागि काम, क्रोध, लोभ यी सबैबाट हामीहरू बच्नु पर्दछ। यिनीहरूबाट बच्नको लागि हामी शुद्ध, पवित्र र सत्सङ्गको आवश्यक छ, योगाभ्यासको आवश्यकता छ। यसलाई हामीले ठिक ठाउँमा राख्नको लागि, संरक्षण गर्नको लागि, जतन गर्नका लागि। त्यसैले यहाँ ऋषि महर्षिहरूले भन्नुहुन्छ, त्रिकाल सन्ध्याहीना ब्रह्मबोध विवर्जिता अदया पण्डित मन्या सुचार व्रतलोपका। वास्तवमा हामीले त्रिकाल सन्ध्या गर्नुपर्ने हो, बिहान, दिउँसो, बेलुका। जसले ब्रह्माचरण गर्दछ, ब्रह्म कर्म गर्दछ। ब्राह्मण के हो त? ब्रह्माचरण गर्नेवाला। जो ब्रह्मको आचरणमा हिँडेको छ, जसलाई ब्रह्म जिज्ञासा छ, जसले ब्रह्म जानाति, ब्रह्मलाई जान्नको लागि उपासना गर्दछ, आफ्नो आसनलाई बलियो बनाउँदछ, उपासनाको लागि आफ्नो काम वासनाहरूलाई त्याग गर्दछ, लोभलाई मोहलाई त्याग गर्दछ। जसले जीवनमा काम वासना त्याग गर्यो उसको उपासना बलियो हो। जसले ब्रह्माचरण गरे ब्रह्म प्राप्तिको लागि, ब्रह्मलाई जान्नको लागि, ब्रह्म को रहेछ त? अविनाशी, नित्य आनन्द, कहिल्यै पनि नाश नहुने त्यो ब्रह्मलाई जान्नका लागि, चिन्नका लागि जो त्यो आचरणमा रहे तिनै के भए त? ब्राह्मण भए। यहाँ त शास्त्रको विषयमा उल्टो पाल्टो बोलिदिएर समाजलाई विखण्डन ल्याइदिएर पो अप्ठ्यारो भएको छ त। सर्वभक्षी जे पाए त्यही खाने, लड्ने भिड्ने पनि ब्राह्मण, केही पनि नखाएर जनै टुप्पी राखेर टुप्पी कसेर पढ्ने पनि ब्राह्मण, कसरी मिल्यो त कुरा? जो ब्रह्म आचरणमै छैन कसरी ब्राह्मण हो? त्यसैले शास्त्रले के भनेको छ भने ब्रह्मैव ब्रह्म जानाति इति ब्राह्मण, जसले ब्रह्म कर्म गर्दछ, ब्रह्माचरणमा रहन्छ, यो शरीर न ब्राह्मण हो, न क्षत्रिय हो, न वैश्य हो, न शूद्र हो, शरीर शरीर मात्रै हो। हामीले गर्ने कर्म, जुन जुन हामीले कर्म गरेका छौँ, ब्रह्म कर्म गरेका छौँ भने त्यो ब्राह्मण बन्दै जान्छ। ब्रह्माचरणले, ब्रह्म विचारले नबन्ने भए अब ती वाल्मीकिको व्यवहार जीवनमा पतितबाट जो पवित्र बन्दै जान्छ, योग्य बन्दै जान्छ, सभ्य बन्दै जान्छ। जीवनमा एकपटक सन्ध्या छैन, बिहान उठेर स्नान गर्नु त ब्रह्मकर्मको बारेमा त्यक्त्वा स्वजात कर्माणि प्रायेश त्रिकाल सन्ध्या हि ब्रह्मबोध विवर्जिता। त्यक्त्वा स्वजाति कर्माणि, हेर्नुहोस् त, आफ्नो परम्परा कर्म सबैलाई त्याग गर्ने, ब्रह्मबोधको विषयमा केही ज्ञान छैन। गायत्री गाय माने गाउनु, त्रि माने तीन पटक, बिहान दिउँसो बेलुका त्यो शक्तिको नामलाई गाउने भएको हुनाले, बोल्ने जप्ने भएको हुनाले के नाम रह्यो त? गायत्री। एक ठाउँमा के भयो भने व्रतबन्ध गराउनु पर्यो, अब नगराउन पनि अब श्रद्धा गरेपछि गराउनु पर्यो। ल गुरु मन्त्र सुनाउने त हाम्रै भान्जा छन्, भान्जाले सुनाउँछन् भने ल ठिकै छ। अनि भान्जाले भने लेखिदिनु पर्यो मन्त्र त गुरु भने। अब मैले लेखिदिएर तिमीले के सुनाउँछौ? बरु मोबाइलमा लगाऊ न, बरु युट्युबले भनिदिन्छ के भयो त त्यहाँ। यस्तो खालको समय आयो, कसरी ब्राह्मणत्व धानिन्छ? जनै छैन, टुप्पी छैन, गायत्री जप छैन, उपासना छैन, अनि हामी फेरि कसरी आचरण धान्ने, कसरी ब्रह्मज्ञानी बन्ने, कसरी ब्रह्मलाई जान्ने, कसरी त्यो आनन्द सुखलाई प्राप्त गर्ने, कसरी नित्य सुखलाई प्राप्त गर्ने, कसरी अमृतलाई ग्रहण गर्ने। यसैले शास्त्रहरूले यही कुरा भनेका छन् र यस्तो अवस्था आइरहेको छ। सूतजीले शौनकादिक ऋषिहरूलाई निवेदन गर्दै हुनुहुन्छ। शौनकादिक ऋषिहरूले सूतजीसँग यही प्रश्न गर्नुभएको छ, गुरुदेव अब हामीहरूलाई हाम्रो जिज्ञासाको बारेमा हजुरले वर्णन गर्दै जानु पर्यो। ब्रह्म कर्म गर्ने ब्राह्मणहरूले ब्रह्मको बारेमा बोध गर्दैनन्, जान्दैनन्, सुन्दैनन्, चिन्ता छैन। क्षेत्रको रक्षा गर्ने क्षत्रियहरूलाई पनि त्यो वास्ता छैन, व्यापार विनिमयमा पनि त्यो कर्म छैन, सेवाको भावना पनि छैन। हामीले अब कोही पनि आफ्नो आचरणमा छैन। स्वधर्मलाई त्याग गरिसकेपछि के भयो त? हामी आफ्नो ठाउँमा रहन सकिँदैन। त्यसैले सबभन्दा पहिले के हो त? आफ्नो स्वधर्मलाई त्याग गर्नु हुँदैन, स्वधर्ममा रहनु पर्दछ। स्व माने अहम, मेरो धर्म, आफ्नो धर्म, जीवको धर्म। हामी के हो त? जीवात्मा परमात्मा। परमात्मा माने ईश्वर सर्वव्यापक छ, जीवात्मा भनेको हामी। हाम्रो धर्म के हो त? हाम्रो गुण के हो त? पहिलो उपासना, काम वासना त्याग गरेर। दोस्रो उपासनाभित्र के के छन् त भने दया छ, दान छ, सेवा छ, परोपकार छ, नरम छ, कोमल स्वभाव छ र भगवत भक्ति र मुक्ति मार्गलाई लिएर अगाडि बढ्नका लागि साधनाहरू छन्। त्यस्तो दयालु परमात्माको लागि हामीले सदैव योग्य कर्महरू गर्दै जानुपर्दछ। सुविचार र सुकर्मको माध्यमबाट नै आफ्नो जीवन पद्धतिलाई अगाडि बढाउँदै जानुपर्दछ। बोली दीन दयालु भगवानको
जय जय हो।
हे हरे कति दयालु, कति दयालु हरे गौरी।
जय श्री राधे, हर हर।